जाउँ अझ योभन्दा माथि कति छ जाउँ, डाँडै काटौँ अब ज्या होला होला। काफलको बोट तलको त ठुलो रुख थियो, यो सानो रुखमा पनि दाना भेट्यो।
मजा आइजान्थ्यो होला होइन?
Hello guys, welcome back to my new vlog. हजुरलाई थाहा छ म यहाँ रोशन गाउँपालिका नेताकोट भन्ने गाउँमा आएको छु, धीरज साथीको गाउँमा। र त्यो गाउँमा मन्दिर पनि बन्दै रहेछ। हजुरले मेरो अघिल्लो भ्लग हेरिसक्नुभयो होला, त्यसमा मैले सबै गाउँको बारेमा हजुरले देखाइसकेको छु। र यहाँ माथितिर मन्दिर पनि बन्न रहेछ र बजार चाहिँ उता तल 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 छ। यहाँ रोपाइँ पनि सुरु भइसक्यो, कहीँ कहीँ जोत्न लागिसके आजकलै। अनि त्यसपछि यतातिर पनि छ यो डाँडाकाँडा, वरिपरिबाट डाँडाले घेरिएको ठाउँ जस्तो छ यो। र यहाँ यिनीहरू पनि छन्, तिर्खुला भेटा रहेछन्। त्योभन्दा अगाडि म हजुरलाई बिच्छू देखाउँछु। यो पटरा तल तिन चारवटा बिच्छू थिए, यहाँ बिच्छू पनि हुने रहेछन् भन्ने मलाई थाहा भयो, आजै थाहा भयो पहाडमा हुन्छन् भनेर। उसरी त पानी नजिक हुन्थे। बिच्छूको बच्चा देखेँ मैले तिन चार, एउटा त मरेको। यी बिच्छूको बच्चाहरू एउटा मरेको छ, रोक्नु, म हजुरलाई जिउँदावाला देखाउँछु। यो पनि मारिहाल्यो क्या यार, त्यसले खेलाउन लाग्थ्यो कि। यी बिच्छू यसले टोक्यो भनेपछि सक्यो मान्छे, दुखेरै मरिहाल्छ, यीको दुखाइले मरिहाल्छ। यो लुक्न खोज्ने रहेछ यो। यो पुच्छरले काट्छ यो, यसको पुच्छर हुन्छ काट्ने, यो पुच्छरले काट्छ। यो भाग्यो, कभरमा जाने रहेछ यो। छोडिदियो, नचलु अब, यिनीहरू पनि जीवनै हो। र यिनीहरू माथि यहाँ तिर्खुलाको बोट पाइसकेछन्। I am also going there for eating little little तिर्खुलाज। उइ न लास्टै माथि आइगयौँ त आज है। गुर्ता सुटर ऊ त्यो पातमा हानेर देखा ल। चल्ला मार्दै माको पोको बाँच्न दिएन अरूलाई। न कहाँ डाँडा काटी उही पडिगयो।
ऐसे में बड़ा सख्त लौंडा हूँ।
कहाँ कहाँ माथि चढायो यिनीहरूले। This is the view from the top. एकचोटि कुल्लान्न कति आवाज जाँदो रहेछ।
ठुक्क मेरो आवाज।
हा गरेर कुल्लाल्नु। त्यो अत्यासु नगर्न मुला। यो चाहिँ तिर्खुला हो, तिर्खुलाको बोट। यति राम्रो त्यो पाकेर पनि सकिन लाग्यो। काँडा उदो रहेछ त एका पातमा पनि। पाकेको यस्तो हुन्छ गाइज, यो कालो छौँ भने त, तर हे पनि हो। अघि भर्खर साथीहरूको फोन आएको थियो, तिनीहरूलाई अमित त इन्डिया गएको छ गाइज, नत्र त्यो पनि आइहाल्थ्यो। इन्डिया गएको छ घुम्न त्यो। अनि अब चिरन र परवीन पनि काठमाडौँ जान्छन् होला, विनोद पनि आउने हो तर अलि पछि पहाडमा। हामी जान्छौँ, त्यो आउँछ सायद। केही छैन, सबै रमाउने हुन्। अब 12 सक्यो, अब कोही कहाँ कोही कहाँ हुने दिन पनि आइसक्यो हाम्रो। अब लाइफ, रियल लाइफ भन्ने अब सुरु हुन्छ। अलि रमाइहालौँ भन्ने हो त्यसैले 12 पछि। कि ब्याचलर गर्ने कि विदेश गर्ने कि के हो गर्ने कि के गर्ने, प्रेसर भन्ने पर्छ अब। यहाँ एक त टावरै छैन एका गाउँमा, आउँछ जान्छ, अहिले पनि छैन टावर छैन। अघि भर्खर टावर आएको थियो, म कल गरेको थिएँ तिनीहरूले वाट्सएपमा, अझ गइहाल्यो। आधा घन्टा आउँछ टावर, त्यसपछि 2 घन्टा लगातार फ्यास गायब। यशोदा मावि भन्ने स्कुल ऊ न त्यहाँ डाँडामा छ, उहाँ डाँडामा स्कुल छ। यहाँका विद्यार्थीहरू बस्छन्, विद्यार्थीहरू यहाँ यता तल तल त्यहाँबाट पढ्न जान्छन्। भ्लग बनाउन सोचेको थिएँ तर अब हजुरहरूलाई पनि देखाउँ भनेर, आफ्नो एडभेन्चर मेमोरी हुन्छ भनेर। अब यसपछि खासै यस्तो घुम्न जाइला जस्तो त लाग्दैन। इक्जाम सक्यो नि, मैले ड्याडीलाई पनि भनेको थिएँ पहिला पनि जाने साथीसँग भनेर। ड्याडी कहाँ नाइ भन्नुहुन्छ र फेरि मलाई यस्तो कुराहरूमा। राम्रो काममा त ड्याडीको जहिले पनि सपोर्ट हो। यो के को रुख हो? यो काफल हो यो? दाना त काफलका जस्तो लाग्यो यार मलाई यो। आमा, यो काफल हो ए। ए धीरज, ए काफल भेट्यो यहाँ। ए धीरज, कहाँ छस् रे बाबु? हेर यहाँ यति धेरै गेडा लागेन काफलका। यी। हँ? पाकेका पनि छन् क्या? यति धेरै नयाँ मान्छे भएर नि उसले काफलका गेडा पाइदिए यार, यति धेरै लागेका।
पाकेका पनि छन् माथि, जा जा जा, अरू पनि खोजुला रो कहिले माथि।
हामी कहिले आने त?
तिमीहरू धर्चाउ त, धर्चो भने थाहा पाउँदैछ क्या? धर्चो भनेको थाहा पाउँदैछ है?
के त?
थाहा क्या थाहा हुँदैछ धर्चो भन्ने? यति धेर लाग्यो है, काँचै छन् तर रोग, भोलि पर्सिबाट आउँला अझ। पाकेका पाकेका टिपेर दिए त मलाई चाकु तेरो गाउँको काफल। यार मैले काफलको बोट एक्सप्लोर गरेँ एउटा। जाउँ अझ योभन्दा माथि कति छ जाउँ, डाँडै काटौँ महाबका ज्या होला होला। यत्तिकालाई त आउँ। आमा यति धेर लागेका छन् यो छोटो काफले।
एउटा एउटा त्यो त पढे। गेडामा कता खाने यार, हेर न।
ठुल्ठुलो आयो। वाउ, रामारोसनतिर होलान् किन काफले?
सधैँ।
रुखैबाट टिपेर खाँदैछौँ हामी काफलको बोट। तलको त ठुलो रुख थियो, यो सानो रुखमा पनि दाना भेट्यो।
अरू भए पनि मजा आइजान्थ्यो होला होइन अहिले?
साथीहरूको याद आइरहेको छ अहिले। भन्दा भन्दै पानी पनि पर्न लागिसक्यो गाइज।
यस
बादल त अघिदेखि भएको थियो पानी पर्ने पर्ने, तर पर्न पनि लाग्यो।
गइछौँ प्राञ्जल, भिजिहाल्ने भिजिहाल्छौँ है साइको।
भिज्दैनौ है, यति माथिसम्म पुगेको छौँ यार, अझ यस्तै रिटर्न हुने। तर जानु त धेरै तल जानु छ गाइज, लास्टै तल छ।
अब भोलि आउँला यता।
हामी मजाक मजाकमा लास्टै माथि चढिहाल्यौँ।
पानी ठुलो आइगयो क्या, अब टिकट आउँला यहीँबाट।
ऊ न मन्दिरै त्यति तल गएको। जाउँ त, तर खाने मन थियो यार।
के अझै काफल ले खातेले
काँचै भयो क्या खाना अब।
यहाँ
छिटो आइज, भिजिहाल्छ नि
ल ल अब हामी तल जान लाग्यो, त्यसो भए झर्न लाग्यौँ।
गाइज। पानी पर्खी गाइज, किधर से जाने का बता ल। You are very intelligent man. यो हाम्रो गार्ड अहिलेको लागि गाइड।
घरमा पुग्यौँ हामी, डाँडा काँडा चढेर, त्यहाँबाट झरेर, अघि पछि झरेर, त्यसपछि तल झरेर। र यो धीरजको घर जातो
हाम्रो घर जातो मान्छे खाइने प्राञ्जल पुरानो
यत्रो ठुलो हुन्छ क्या। अनि मुर्गाहरू पाल्यान्। यो टोइलेट, यो के होला गाइस, कोही भन्न सक्छ?
बोतल ब्रेक भने साइको।
यो गाई भैँसीको किल्ला ठोक्नलाई हतौडा रहेछ यो खासमा। धुवा धुवाले खतरा देखिला यार।
दिदी कालो आएन कालो
नास्ता पाकिसक्यो हाम्रो रोटी। ढुका त बबाल आयो त दिदी। ओहो, हाम्रो बेड हो हिजो रातिको।
के बनाउनु? चाउचाउ चाउचाउ बनाउनु भयो।
रोटी चाउचाउ पाकेछ हाम्रो लागि। अब नास्ता खाएर एकछिनमा अब पानी बन्द भएपछि हामी तल जान्छौँ, नत्र भने के गर्छौँ, हुटीमुटी हो, पानी रोकिहाल्छ। तर सानो छ पानी, हामी गइहाल्छौँ, के हुन्न। घुम्न आयो यहाँ, बस्नलाई ल्याएँ कि मलाई घुमाउनलाई ल्याएँ?
अहिले कहाँदेखि आएँ?
घुमेर आएँ। अनि अझ घुम्ने हो भने त बस्ने होइन, राति सुत्छौँ हामी। दिउँसो पनि अघि सुतेको थियौँ एकछिन। ल गाइज, अब नास्ता खाएर बनाउँछु यो भ्लग। नास्ता खाएर पनि सक्यो गाइज हाम्रो। र मेरो भाइ यहाँ भाँडा धुँदैछ, एक्सपर्ट।
मेरो छोरो एकदम आप।
अनि त्यसपछि पानी चाहिँ अलि अलि कम भयो अहिले छिट्टा। मौसम चाहिँ मस्तको चिसो चिसोवाला भयो, बादलहरू लागिसक्यो फेरि। गाइज अहिले हामी यहाँ चिया खान आएको थियौँ यता बजारतिर। र अब अझ एकछिनमा उता माथितिर स्कुलतिर जाने हो घुम्न, अनि त्यसपछि घर जाने, खाना खाने, सुत्ने। टावरै आएको छैन गाइज आज बिहानैदेखि, एकचोटि दुईचोटि आयो, त्यसपछि लगातार 3-4 घन्टा भइगयो, अहिलेसम्म आएको छैन। त हामी तलै पुगिसकेका छौँ अहिले।
गाइज आज हामी आएका थियौँ बजार घुम्नका लागि होइन। यसले चिया सिया खायो, हामीले पनि खायो, मैले पनि खाएँ। तर खानु त है टोइलेटको ढोका खुल्ला रहेछ, कस्तो साइको रहेछ त्यो।
वाह क्या सीन है, वाह क्या सीन है।
मुड खराब गरिदियो भन्न।
आज चाहिँ मौसम अलिकति खराबै छ गाइज, तर के गर्नु गाइज होइन गाइज।
यही झर्ना गाइज यहाँको। अहिले राति भएर राम्रोसँग देखिरहेको छैन, तर एकछिनमा यहाँबाट घरतिर जान्छु गाइज। अनि खानासाना खाएर अब सुत्छौँ कि के हुन्छ थाहा भएन। अहिलेसम्म टावर चाहिँ आएको छैन। म एकछिन यहाँ बाटो देखाइहाल्छु, फेरि म यहाँ भ्यासै गिर्दिउँला नालीतिर। एकछिनमा खानासाना खान्छु हामी घर गएर। अब केटाहरू थियो यहाँ गाउँको भाइहरू 4-5 जना।